नमस्कार, मेरो नाम चाहिँ अमिषा केसी। म चाहिँ ग्रेजुएटिङ स्टुडेन्ट केयुबाट र मेरो यो प्रोजेक्टको नाम चाहिँ आन्दोलन। सो मेरो चाहिँ यो चाहिँ प्रोजेक्ट चाहिँ पिसफुल प्रोटेस्टबाट चाहिँ इन्सपायर भएको भनौँ न। जति अस्तिको जेनजी आन्दोलनमा चाहिँ हामी सबैले चाहिँ कसरी चाहिँ प्रोटेस्ट चाहिँ पिसफुल वेमा चाहिँ स्टार्ट हुन्छ भनेर चाहिँ सोचेको थियौँ होइन, किनकि स्टुडेन्ट लेड प्रोटेस्ट भयो नि त त्यो पनि, अनि सबैजना ड्रेस कोड मेन्टेन गरेर आइरहेको थियौँ होइन। यो चाहिँ मेरो चाहिँ अस्ति पिसफुल प्रोटेस्ट भन्दा चाहिँ सुरु भएको प्रोटेस्ट चाहिँ कसरी एन्ड भयो त त्यो न्यारेसनमा चाहिँ गइरहेछ मेरो पेन्टिङ चाहिँ। यो पाँचवटा सिरिज मेरो कामको चाहिँ हाम्रो जेनजी जेनेरेसनको चाहिँ क्यारेक्टर जस्तो देखाउन पनि खोजेको हो। जस्तै कि हामी ट्रेन्डहरू फलो गर्ने जेनेरेसन चाहिँ यो इन्ट्रोभर्ट जेनेरेसन चाहिँ यहाँ चाहिँ कुराहरू गरिरहेछ, तर रियलमा चाहिँ त्यहाँ आन्दोलनमा चाहिँ कसरी चिच्याइरहेको थियो त्यो कन्ट्रास्ट चाहिँ मैले पेन्टिङबाट देखाउन खोजेको हो। अनि यसमा चाहिँ जस्तै यहाँ प्लेनहरू फ्याँकिरहेछ, तर रियलमा चाहिँ टियर ग्यासहरू फ्याँकिरहेको इमेजहरू हामीले देखेकै हो। अनि मैले चाहिँ त्यही कन्ट्रास्टिङ कुराहरू चाहिँ यो पेन्टिङबाट चाहिँ देखाउन खोजेको हो। जस्तै यहाँ लभमा पनि हामीले चाहिँ स्टुडेन्ट भएर चाहिँ पहिला टिचर्स प्रोटेस्टमा पनि सबैजना नाचगान गरेर चाहिँ प्रोटेस्ट चाहिँ रमाइलो तरिकाले चाहिँ एन्ड भएको थियो। स्टुडेन्टमा झन् हामी त्यस्तै उत्सुकताले चाहिँ त्यहाँ प्रोटेस्टमा आएको थियौँ, तर लास्टमा चाहिँ के भयो त, जस्तै यहाँ पनि शाहरुख खानको पोस्ट ट्रेन्डहरू फलो गर्ने जेनेरेसन चाहिँ त्यहाँ प्रोटेस्टमा पनि ट्रेन्ड फलो गर्दा चाहिँ शाहरुख खानको पोस्ट चाहिँ वार्मथलाई लिएर चाहिँ छ नि त। सो पछाडि पुलिसको ब्यारिकेड चाहिँ हामीले चाहिँ पुलिससँग चाहिँ वार्मथ खोजिरहेको थियो, तर कन्ट्रास्टिङमा चाहिँ पुलिसबाटै नै गोलीहरू चल्दा चाहिँ हामीले खेलेको गेमै उनो रिभर्स भयो हामीलाई नै होइन। कति त्यसपछि त्यो उनो रिभर्स भइसकेपछि चाहिँ कति धेरैजनाको डेथ भयो होइन, मान्छेहरू बित्नुभयो अनफर्चुनेटली। अनि कसैको साथी बित्नुभयो, कसैको चाहिँ अब बहिनी बित्नुभयो, कसैको दाई पर्नुहुन्थ्यो होला, कति धेरैजना बित्नुभयो, कतिजना फर्किन सक्नु भएन होइन। त्यसपछि हामीले गभर्मेन्टलाई क्वेसनहरू गर्दा चाहिँ यसको डेथको अकाउन्टेबल को त भनेर क्वेसनहरू गर्दा चाहिँ गभर्मेन्टबाट चाहिँ हामीलाई त्यस्तो एन्सर आएन, जिस्केको मोमेन्ट जस्तो भयो गभर्मेन्टलाई चाहिँ। किनकि अब हामीले देखिरहेको थियौँ त्यहाँ पैसा उडेकै देखायो भने त पब्लिकले देखेको कुरा हो, तर पब्लिकलाई एन्सर दिँदा चाहिँ अब एआई हो भनेर होइन, जनतालाई चाहिँ कति सजिलै फुल बनाउन मिल्छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ देखिरहेको हामीले होइन। अनि यो ब्ल्याङ्क क्यानभास चाहिँ अब मैले चाहिँ देशको कुरा गरेको छु फर्स्टमा चाहिँ, देश भन्ने बित्तिकै रातो र चन्द्र सूर्य फर्स्टमा त, अनि सेकेन्डमा अब रातो झन्डा, अनि रेडमा चाहिँ अब मैले प्रोटेस्टको कुरा गर्दा चाहिँ त्यो दिन हामीले देखेको रगतहरू होइन, यति धेरै ठुलो म्यासिभ पोलिटिकल इभेन्ट हुँदा हुँदा पनि कति धेरैजनाको डेथ भइसक्दा पनि हामीले चाहिँ एन्सर मागिरहेछ नि त, अकाउन्टेबल को त भनेर त्यति मात्रै चाहियो हो नि त हामीलाई त, त्यही पनि एन्सर छैन होइन। अहिले पनि मैले चाहिँ यो ऊबाट चाहिँ के, यो प्रोजेक्टबाट चाहिँ के क्वेसन उठाउन खोजेँ भने म चाहिँ कस्तो देशमा छु त होइन, जहाँको चाहिँ स्टुडेन्टहरू नै मरिरहेछ होइन, पिसफुल प्रोटेस्ट भनेर स्टार्ट भएको प्रोटेस्टमै स्टुडेन्टहरूको डेथ भइरहेछ होइन, त्यही पनि अहिलेसम्म अकाउन्टेबल कोही छैन। मैले चाहिँ यो देशबाट चाहिँ अब जस्टिस एक्सपेक्ट गर्ने हो कि होइन होइन, यो खै खै यो जस्टिस खै, यो कुराको जस्टिस खै, यो कुराको जस्टिस खै, अब यो त रिसेन्ट वर्क हो भनेर चाहिँ रिसेन्ट मोमेन्ट हो, टाइम लाग्छ भन्लान् होइन, सरकारबाट त्यो एक्सपेक्ट होला, तर पनि त्यो निर्मला हत्याकाण्ड त अझै अगाडिको हो नि त, तर त्यसको पनि जस्टिस त छैन नि त। सो मैले चाहिँ यो देशबाट चाहिँ के एक्सपेक्ट गर्ने त, यो सरकारबाट के एक्सपेक्ट गर्ने, यो ल मेकिङबाट चाहिँ के एक्सपेक्ट गर्ने भनेर चाहिँ मेरो कामले चाहिँ भन्न खोजेको हो। म चाहिँ के भन्छु भने म चाहिँ त्यति साह्रो पोलिटिकल्ली एक्टिभ मान्छे चाहिँ होइन, तर अवेर त हुँदैछु नि त बल्ल होइन। पहिला चाहिँ अब पोलिटिक्स भन्ने बित्तिकै अब कस्तो झ्याउ लाग्ने कुराहरू होइन, अनि अब आफ्नै आँखाले देखिसकेपछि के हुन्छ के हुँदो रहेछ यो पोलिटिक्समा भनेर देखिसकेपछि चाहिँ म चाहिँ यो दोषी हो यो दोषी हो चाहिँ भन्दिनँ, किनकि सबै जनताले देखेको कुरा हो नि त त्यो त होइन। म चाहिँ त्यही देशलाई नै क्वेसन, सबै जनताहरूलाई नै क्वेसन गर्छु, म कस्तो देशमा छु, म हामी सबैजना सेफ छौँ कि छैनौँ? दिउँसै त्यहाँ त्यति हत्या हुँदा त हामीले अकाउन्टेबल अहिले पनि खोज्न सकेका छैनौँ, होइन? अनि त्यही अब पछि पनि हामीले एक्सपेक्ट गरी कि नगरी त जस्टिस भन्दा चाहिँ त्यही त्यति भन्न चाहन्छु। धन्यवाद।